बाइबलले रोमी 12:12 मा भन्छ, "आशामा रमाओ, सङ्कष्टमा धीरज धर र प्रार्थनामा लागिरह।" याद गर्नुहोस् मित्रहरू, यो एउटा छोटो तर जीवनका हरेक आँधी बेहरीलाई पार लगाउन सक्ने सबैभन्दा शक्तिशाली मन्त्र हो। हाम्रो खुसी परिस्थितिमा निर्भर हुनु हुँदैन। हाम्रो खुसी परमेश्वरले दिनुभएको आशामा हुनुपर्छ। जब जीवनमा सङ्कष्ट र दुःखका दिनहरू आउँछन्, हाम्रो पहिलो प्रतिक्रिया रिसाउने, निराश हुने वा गुनासो गर्ने हुन्छ। तर परमेश्वर हामीलाई धीरज धर भन्नुहुन्छ। यो रात सधैँभरि रहने छैन, बिहानी पक्कै आउनेछ। र त्यो धीरज हामीले कहाँबाट पाउँछौँ त? प्रार्थनामा लागिरहेर। प्रार्थना भने।